यहाँहरू सबैजनालाई मेरो अभिवादन छ। जय मसीह। हुन्छ, म यहाँहरूलाई स्वागत गर्न चाहन्छु आजको वचनको सेवकाईमा। र आज हामी टपिक तपाईँले हेरिसक्नु भएको छ, त्यहाँनिर देखिसक्नुभयो। यो दुईवटा टपिक हो वास्तवमा, सामूहिक अथवा कर्पोरेट एन्ड फास्टिङ प्रेयर छ। दुईवटालाई एकै ठाउँमा लगाएको छु र हामी दुईवटालाई नै अलिअलि हामी हेर्छौँ। लामो छ तर छोटकारीमा छोटो जाने। ओ ल, एकदम राम्रो समय धेरै रहेछ, 12 बजीसम्म बोल्न पाइन्छ। त्यसले गर्दाखेरि धन्यवाद। आज छिटो भयो जस्तो लाग्यो मलाई पनि वर्सिप। Thank you. छिटो समय पायो, त्यसले गर्दाखेरि 40 मिनट एटलिस्ट रहेछ। Praise the Lord, hallelujah. हामी अब यो के भन्छ, यो विषयमा हामी सिक्नेछौँ, सामूहिक र उपवास प्रार्थनाको विषयमा। अरू पनि विषय मैले हेर्दै थिएँ। हामी फेथ एन्ड फाइनेन्स भन्ने विषयलाई पनि अध्ययन गर्दै थिएँ। फेथ एन्ड फाइनेन्स अथवा चर्च एन्ड बिजनेस भन्ने विषयमा 1 घन्टा जतिको काम छ अझै त्यसमा। अनि तर त्योभन्दा अगाडि हामीलाई फेरि यता फाइनेन्सको कुरा गर्दाखेरि अलिक आत्मिक होइन कि भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो सिक्वेली जानलाई चाहिँ पहिला अब आत्मिक क्षेत्रमा डुब्नु पर्यो, प्रार्थना के हो भन्ने कुरा जान्नु पर्यो। हुन तपाईँले यो अगाडि नै जानिसक्नु भएको छ होइन, अगाडि नै तपाईँले यो कतिलाई सबै कुरा थाहा छ, तर पनि हामी एक वर्षमा त गाडीको ओइल चेन्ज त गर्छ नि, जुनै गाडीको पनि होइन। अहिले एक वर्षमा पनि हुँदो रहेछ गाडीको ओइल चेन्ज होइन। मलाई भन्दै हुनुहुन्थ्यो यहाँ हाम्रो भाइले, प्रकाश भाइको गाडीको चाहिँ एक वर्षमा ओइल चेन्ज हुन्छ अरे। त्यसले गर्दाखेरि हामी पनि एलाइनमेन्ट के हुन्छ होइन, त्यो ओइल चेन्ज चाहिँ हुनु पऱ्यो क्या, अलिकति रिफ्रेसमेन्टहरू हामी भइरहनुपर्छ है। सायद आजको यो वचन तपाईँको निम्ति कतिलाई चाहिँ ओइल चेन्ज जस्तो हुनसक्छ, रिन्यू हुने समय। अनि कतिले चाहिँ फेरि पहिला यो विषयलाई धेरै गहन रूपमा तपाईँले जान्नुभएको छैन भने पनि यो आज एउटा सुपरफिसियल्ली तपाईँले सिक्नुहुनेछ यो विषयमा। तपाईँ बस्नुभएको छैन। गएको वर्ष हामी फेब्रुअरीमा हाम्रै घरमा पनि मैले के त्यसलाई लिड गरेको थिएँ यो प्रार्थनालाई। हामी 3 दिन जति बस्यौँ होला त्यो समयमा। अनि मेरो चाहिँ एक हप्ता थियो। अनि कतिले चाहिँ कहिले पनि बस्नुभएको रहेन रहेछ, अनि फर्स्ट टाइम भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँबाट उहाँहरूले त्यहाँदेखि चाहिँ उता उहाँहरूले त्यो सिक्दै जानुभयो, त्यो बानी हुन्छ क्या। अनि त्यो उता होइन, त्यो एउटा बानी उहाँहरूमा पऱ्यो। अनि हामीलाई चाहिँ उपवास प्रार्थना हामी किन गर्छौँ भन्दाखेरि उपवास र प्रार्थना चाहिँ परमेश्वरले दिनुभएको एउटा आत्मिक अनुशासनको रूपमा पनि हामी लिन सकिन्छ क्रिस्चियन जीवनमा। आत्मिक अनुशासन जसले हामीलाई चाहिँ नम्र बनाउँछ, अनि हाम्रो विश्वासलाई चाहिँ बलियो बनाउँछ र हाम्रो हृदयलाई चाहिँ उहाँको इच्छासँग मिलाउने काम गर्छ। Praise the Lord. अनि आशिषका ढोकाहरू खोल्नका लागि सहायता गर्छ प्रार्थनाले, उपवास प्रार्थनाले। अनि समूहको प्रार्थना चाहिँ अझै धेरै शक्तिशाली हुन्छ है। यसलाई हामी कर्पोरेट प्रेयर भन्छौँ। अनि समूहमा मण्डलीले गरिने प्रार्थना चाहिँ अझै शक्तिशाली हुन्छ। हामी पुरानो नियममा पनि पाउँछौँ, इजरायलीहरूले प्रार्थना गरेको समूहमा परमेश्वरलाई पुकारेको हामी पाउँछौँ भने नयाँ नियममा पनि हामी पाउँछौँ। प्रेरितको पुस्तकमा डल्लै त्यहाँनिर लेखिएको छ प्रार्थनाको विषयमा होइन। अनि मण्डलीहरू त्यो समयमा कसरी प्रार्थना गर्थे र कसरी परमेश्वरको मण्डली चाहिँ वृद्धि हुँदै गयो है। त्यहाँका मण्डलीले एकदम जोससँग प्रार्थना गरेको हामी त्यहाँनिर पाउन सक्छौँ। अनि हामी जब प्रार्थना गर्छौँ, उपवास बस्छौँ, त्यसले चाहिँ आशिषका ढोकाहरू खोल्नको लागि सहायता गर्छ। अनि बाइबलले उपवास भनेको चाहिँ खाना नखानु मात्रै होइन है, तर परमेश्वरको लागि ठाउँ बनाउनु हो। हालेलुया। अनि परमेश्वरलाई काम गर्न दिनु हो हाम्रो जीवनमा, परमेश्वरलाई बोल्न दिनु हो, अनि हाम्रो जीवनलाई परिवर्तन गर्ने मौका दिनु हो। हालेलुया है। अनि परमेश्वरको नजिक हुनु उपवास प्रार्थना भने हामी धेरै समय मान्छेहरूको नजिक हुन्छौँ होइन, धेरै नजिक हुन्छौँ, तर परमेश्वरको नजिक, परमेश्वरबाट चाहिँ टाढा भइरहेको हुन्छौँ। अनि यो एउटा मौका हो उपवास प्रार्थना चाहिँ, जो परमेश्वरको नजिक हुने मौका हो। अनि उपवास भन्ने बित्तिकै हामीलाई के आउँछ भने हामीलाई भोक र खानाको याद आउँछ है। भोक र खानेकुराको याद आउँछ होइन। उपवास भन्ने बित्तिकै खानेकुरालाई त्याग्नु हो। तर मान्छे चाहिँ खानेकुराले मात्रै भोकाउँदैन, मान्छे धेरै कुराको भोक हुन्छ। भोक है, भोक भन्ने, हङ्गर भन्ने कुरा तपाईँलाई थाहा छ? भोक के हो? भोक चाहिँ हामी यसो सम्झिँदाखेरि फिजिकल्ली होइन, शरीरको लागि चाहिने कुरा सम्झिन्छौँ होइन, तर भोक चाहिँ विभिन्न किसिमको हुन्छ। भोक, हङ्गर नि। अनि वास्तवमा हामी भोकाउनु पर्ने चाहिँ अर्कै कुराको लागि हो, तर हामीलाई भोक चाहिँ के कुराको हुन्छ भन्ने नि, ध्यान र प्रशंसाको भोक हुन्छ मान्छेलाई है। अनि परिवर्तनको सट्टा चाहिँ मनोरञ्जनको भोक हुन्छ। परिवर्तन हुनुपर्ने तर मनोरञ्जनको भोक हुन्छ है। भोक लागेर त जान्छ त होइन क्यासिनो, हो कि होइन? त्यो एउटा भोक हो। खैनी खानु पनि एउटा भोक हो त्यो क्या, मान्छेलाई तल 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 भोक हो त्यो। रक्सी छोडेको त हुन्छ तर खाउँ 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 लागिहाल्छ है, त्यो एउटा भोक हो है। परिवर्तन हुनुको सट्टा मनोरञ्जनको भोक हो। अनि अर्को चाहिँ आज्ञाकारिता बिना आशिषको भोक। हामी सबैलाई आशिष चाहिन्छ, हामी सबै आशिषको लागि भोको छौँ, तर आज्ञाकारिता के छ? कम छ है। अनि सत्ता, पद र मानिसको प्रशंसा खोज्नुको भोक, त्यो पनि भोक हो। तर हामी भोकाउनु पर्ने चाहिँ गड्स प्रेजेन्सको लागि, परमेश्वरको उपस्थितिको लागि हामी भोकाउनु पर्छ। अनि होप एन्ड हिलिङको लागि हामी भोकाउनु पर्छ, आशा र चङ्गाइको लागि हामी भोकाउनु पर्दछ, सत्य र मार्गदर्शनको लागि हामी भोकाउनु पर्दछ। परमेश्वरको मार्गदर्शनलाई खोज्नु है, सत्यताको लागि भोकाउनु, सत्यतालाई खोज्नु, सत्यताको लागि चाहिँ हामी भोकाउनु पर्दछ। प्रेमको लागि हामी भोकाउनु पर्दछ। हालेलुया। आज जब तपाईँ उपवास बस्नुहुन्छ अनि थाहा हुन्छ के के कुराको लागि भोक लाग्दछ र के के कुराको लागि हामी त्याग्नु पर्दछ। यो शारीरिक उपवास जब हामी बस्छौँ खाना छोडेर, अहिले हामी चर्चा गर्छौँ कतिवटा प्रकारको उपवास हुन्छ होइन, अनि त्यतिखेर थाहा हुन्छ हामी शरीरको लागि मात्रै हामी भोकाउँदैनौँ रहेछौँ, विभिन्न कुराको हामीलाई भोक लागेको हुन्छ है। तर हामी चाहिँ आज्ञाकारितासँग सुख विलासको भोग गर्नुपर्छ है। सुख विलासको पनि भोग गर्नुपर्छ हामीले, तर आज्ञाकारिता सहित, भन्नुहोस् त, आज्ञाकारिता सहित हो। परमेश्वरको वचनमा रहेर हामीले सुख विलास पनि हामीले उपभोग गर्न सकिन्छ है। वचनलाई पालन गर्दै परमेश्वरको आशिषलाई हामी उपभोग गर्न हामीले मिल्छ। हामी केही यो कोअपरेट प्रेयरको विषयमा हामी हेर्छौँ, आज थोरै मात्रामा हेर्छौँ। यहाँनिर एजराको तपाईँले 8:21 देखि 23 सम्म हेर्नुभयो भने त्यहाँनिर हामी पाउँछौँ। यो लामो छ, म तपाईँलाई छोटकरीमा पढ्नेछु। तब हाम्रा परमेश्वरको सामु हामी आफैलाई दीन तुल्याउन र हाम्रो आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूको निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशल यात्रा मागौँ भनी मैले त्यहाँ अहावा नदीको किनारामा उपवास बस्ने घोषणा गरे। 22मा, बाटोमा हाम्रा शत्रुहरूको विरुद्धमा सिपाहीहरू र घोडाचढीहरू हामीलाई सहायता गर्न हाम्रो साथमा रक्षा भई जानलाई राजा कहाँ माग्न मलाई सरम लाग्यो, किनभने हामीले राजालाई यसो भनेको थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। हालेलुया। यहाँ एउटा घटना घटेको छ। एज्राले इजरायलीहरूलाई बेबिलोनको दासत्वबाट फर्काएर लाँदैछ यरूशलेममा। त्यहाँनिर पुनर्स्थापना गर्नको लागि, मन्दिरलाई पुनर्निर्माण गर्नको लागि, मन्दिरमा परमेश्वरको आराधना गर्नको लागि यो इजरायलीहरूलाई चाहिँ एजराले ब्याक लाँदैछ है, क्याप्टिभिटीबाट। अनि त्यो बेबिलोनबाट उनीहरूले लाँदैछ यरूशलेममा। अनि त्यो यात्रामा चाहिँ उसले भनेको थियो राजाले, ओ घोडाचढीहरू, रथहरू दिन्छु, सिपाहीहरू दिन्छु तिमीहरूको रक्षा गर्नको लागि बाटोमा भन्दाखेरि, होइन होइन पर्दैन, किनभने परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ अनि उहाँले चाहिँ हाम्रो रक्षा गर्नुहुन्छ भनेर भन्नु त भन्यो एजराले हो, तर बाटोमा सङ्कष्ट आइपर्यो। उसले भन्यो, बाटोमा के पर्यो? सङ्कष्ट आइपर्यो। अब उसलाई फेरि राजालाई त्यो सहायता माग्नु पनि के लाग्यो भनेछ? के लाग्यो अरे? के लागेछ? सरम लाग्यो। सरम लाग्यो भन्नुहोस् न। सरम लागेछ। एजरालाई के लागेछ? सहायता माग्नुको लागि राजालाई सरम लागेछ। अब कहाँ फेरि माग्नु? अगाडि भनेको छ पुरा उयो भएर होइन, हाम्रो परमेश्वरले सहायता गर्नुहुन्छ, चाहिँदैन त्यस्तो होइन। तर अब बाटोमा सङ्कष्ट पर्यो अनि उसले भन्दैछ यहाँनिर सरम लाग्यो माग्नुलाई। यहाँनिर लेखेको छ है, तपाईँले 21 देखि 23 मा पढ्नुभयो भने है, यहाँनिर बाटोमा हाम्रा शत्रुहरूको विरुद्धमा सिपाही र घोडाचढीहरू हामीलाई सहायता गर्न हाम्रो साथमा रक्षा भई जानलाई राजा कहाँ माग्न मलाई सरम लाग्यो। दिन्छु भनेको थियो, तर माग्नुलाई अगाडि उसले, किनभने उसले के भनेको थियो भन्दाखेरि हाम्रो परमेश्वरले चाहिँ हामीलाई साथ है, उहाँले चाहिँ हामीलाई रक्षा गर्नुहुन्छ, उहाँलाई खोज्नेहरू सबैमाथि उहाँले निगाह गर्नुहुन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ भनेर उसले भनेको थियो। अनि अब उसले के गर्यो भन्दाखेरि यहाँनिर सबै मानिसहरूलाई भन्दैछ है, मानिसहरूलाई भन्दैछ, हेर अब हामी उपवास बसौँ, हामी उपवास बसेर अब प्रार्थना गरौँ भनेर उसले घोषणा गरेको छ यहाँनिर है। अहवा नदीको छेउमा उसले उपवासको घोषणा गर्यो। अनि त्यहाँनिर उसलाई यहाँनिर सबैभन्दा अगाडि यहाँ तिनवटा चारवटा यहाँनिर प्राथमिकतामा राखेको छ। उनीहरूले आफैलाई दीन तुल्यायो भनेको छ, आफैलाई उनीहरूले नम्र बनाएको छ परमेश्वरको अगाडि। परमेश्वरको अगाडि उनीहरूले आफैलाई नम्र तुल्यायो। अनि हाम्रै आफ्नै निम्ति पनि उनीहरूले प्रार्थना गरे, उनीहरूले आफ्नो बालबच्चाको निम्ति प्रार्थना गरे। अनि सबै सम्पत्तिहरूको उताबाट ल्याएको उनीहरूले थुप्रै सुन चाँदीहरू भेडा बाख्राहरू थुप्रै लिएर आएको थियो। उनीहरू फर्केर आउँदाखेरि बेबिलोन, उनीहरू दासत्वबाट फर्केर आउँदाखेरि है, यसलाई के भन्छ? क्याप्टिभिटी भन्छ। हो, त्यहाँबाट फर्केर बेबिलोनबाट फर्केर यरूशलेममा परमेश्वरको मन्दिर पुनर्निर्माण गर्न आउँदाखेरि, परमेश्वरलाई आराधना गर्नको निम्ति आउँदाखेरि उनीहरूले आहवा नदीमा उपवास बसेर प्रार्थना गरे। अनि त्यसले भन्छ, यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। परमेश्वरले उनीहरूको बिन्तीलाई के गर्नुभयो? सुन्नुभयो। सबैले हालेलुया भन्नुहोस् न, हालेलुया। परमेश्वर चाहिँ सुन्नुहुने परमेश्वर हुनुहुन्छ। यर्मिया 29 को कतिमा के कुन भन्छु होला? 12मा। यर्मिया 29 को 12मा लेखेको छ, म तिमीहरूको प्रार्थनालाई ध्यान दिएर सुन्नेछु। हालेलुया। ध्यान दिएर सुन्ने परमेश्वर हुनुहुन्छ। अहिलेको समयमा तपाईँले मान्छे यहीँको यहीँ गफ गरौँ त ध्यान दिएकै हुँदैन, तपाईँको कुरा सुनेकै हुँदैन। कति कम्प्लेन आउँछ मलाई त, ध्यानै दिँदैन भन्छ क्या, ध्यानै दिँदैन है। हामी हो अहिले हामी अर्कैतिर ध्यान अर्कैतिर गइरहेको हुन्छ होइन, कता कतातिर हाम्रो ध्यान गइरहेको हुन्छ। हामीलाई ध्यान दिएर सुन्ने मान्छे पनि पाउँदैन। हाम्रो विषय है, कसैले हाम्रो विषय सुनिदियोस् न भन्दाखेरि पनि ध्यान दिएर सुन्ने मान्छे नै पाउँदैन। तर त्यहाँनिर एउटा प्रतिज्ञाको ठुलो प्रतिज्ञा, ठुलो आशा छ त्यहाँनिर। त्यो आशा चाहिँ के हो भने परमेश्वर चाहिँ ध्यान लगाएर सुन्ने परमेश्वर हुनुहुन्छ है। आमेन। तपाईँको प्रार्थनालाई परमेश्वरले ध्यान दिएर सुन्नुहुन्छ है। अनि हामी यो विषयमा हामी Kneeling in prayer is rising in power. हामी प्रार्थना किन गर्छौँ है? हामीलाई प्रार्थनाको आवश्यकता किन छ?
एफिसी 6:11 र 12 यस्तो लेखिएको छ, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा। स्वर्गीय स्थानमा आत्मिक सेनाहरूको विरुद्धमा भनेको छ। यो वास्तवमा अन्धकारको शक्ति है, के भन्छ हामी, भूत आत्माहरूले मान्छेलाई चाहिँ सतावट गरिरहेको हुन्छ। हामी देख्दैनौँ, तर भूत आत्माले हामीलाई विभिन्न रूपमा मान्छेलाई चाहिँ तहस नहस गरिरहेको हुन्छ है भूत आत्माहरूले हो। यसको विरुद्धमा हामी घुँडामा जानु चाहिँ एकदमै जरुरी पर्छ। त्यहाँ रहेन रहेछ। जब एउटा व्यक्ति, जब एउटा कमजोरी मानिस, एउटा भनाइ छ, जब एउटा कमजोरी मानिस चाहिँ घुँडामा जान्छ अरे, कमजोरी मानिस जब प्रभुसँग घुँडामा उसले टेक्छ भने शक्तिशाली शैतान पनि डराउँछ अरे। हालेलुया है, शक्तिशाली शैतान पनि डराउँछ, मान्छेभन्दा शक्तिशाली है, परमेश्वरभन्दा शक्तिशाली। यो कुरा हामीले जान्नुपर्छ कि शैतान शक्तिशाली छ, तर परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ सर्वशक्तिमान, उहाँ चाहिँ सबैभन्दा शक्तिशाली हुनुहुन्छ। आज हामी सामूहिक प्रार्थनाको विषयमा पनि हेर्दै गर्दाखेरि हामीलाई परमेश्वरको यो चाहिँ वचन छ। मत्ती 18:19 यस्तो लेखिएको छ, म फेरि तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूको निम्ति हुनेछ। दुईजना भनेको छ है, दुईजना सहमत भई माग्ने कुरा, दुईजना, यहाँनिर एकजना भनेको छैन, तर दुईजना। सामूहिक प्रार्थना है, यो चाहिँ समूहमा गरिने, दुईजना सहमत भएर एउटै कुरा जब माग्छ भने अनि परमेश्वरले चाहिँ स्वर्गबाट त्यो कुरा सुन्नुहुन्छ भन्ने त्यहाँनिर लेखेको हामी पाउँछौँ। अनि मण्डलीको लागि, मण्डली वृद्धिको लागि पनि धेरै प्रार्थना गरिएको छ। प्रेरित 2:42 42मा हामी पाउँछौँ, तिनीहरू प्रेरितका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हामी प्रेरितको पुस्तक जब हेर्छौँ त्यहाँनिर प्रार्थनालाई एकदमै जोड दिएको पाउँछौँ है। अनि धेरै कोही बेला हामी कन्ट्राडिक्ट, विरोधको कुरा पनि आउँछ प्रार्थनामा, तर हामीले मुख्यतया हामीले कन्टेक्स्टलाई बुझ्नु चाहिँ जरुरी छ है। कन्टेक्स्टलाई, अनि कुनै ठाउँमा प्रार्थनालाई कुनै वचनले प्राथमिकता दिएको छैन भने तर त्यो वचन कुन मानिसहरूको लागि कुन समयमा बोलिएको हो भन्ने कुरा चाहिँ हामीले जान्नु एकदमै जरुरी पर्छ हामी जब सुसमाचारको पुस्तकहरू पढ्छौँ भने। भजन सङ्ग्रह 2:8 यस्तो लेखिएको छ, मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकारी तुल्याउनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। सबैले भनौँ आमेन। अनि हामीले प्रार्थना गर्नुपर्ने चाहिँ जब मण्डलीका ठुल्ठुला निर्णयहरू हुँदाखेरि हामीलाई प्रार्थना गर्न आवश्यक पर्छ। यो प्रेरितको 11 प्रेरित 1:24-26 यो कुरा लेखिएको छ। तिनीहरूले यसो भनेर प्रार्थना गरे, सबै मानिसहरूको हृदयको कुरा जान्नुहुने प्रभु, यी दुई मध्ये जब यिनीहरूले निर्णय गर्दै थियो मण्डलीमा कि अब यहुदा पछि चाहिँ कुन चाहिँ चेला, यहुदा इस्करियोतको सट्टामा चाहिँ अब 12औं चेला कसलाई राख्ने भनेर चाहिँ उनीहरूले निर्णय गर्दै गर्दाखेरि है, कुनै पनि मार्गदर्शन गर्नको लागि पनि हामीले मण्डलीका ठुल्ठुला निर्णयको लागि हामीले सामूहिक प्रार्थना गर्न आवश्यक रहेछ भन्ने कुरा यहाँनिर जनाएको हामी पाउँछौँ। तिनीहरूले के भन्यो भन्दा सबै मानिसको हृदयको कुरा जान्नुहुने यी दुई मध्ये तपाईँले कसलाई चुन्नुभएको छ सो हामीलाई देखाउनुहोस् र त्यो यस सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस्, जुन सेवाबाट यहुदा भट्केर आफ्नो निज ठाउँमा मर्यो। अनि तिनीहरू ती दुईको बिचमा गोला हाले र मथियासको नाउँ पर्यो र यहाँनिर 11 प्रेरितहरूसँग तिनको गणना भएको छ। तिनीहरूले चाहिँ यहाँनिर तिनीहरूले यसरी प्रार्थना गरे भनेको छ। उनीहरूले चाहिँ प्रार्थना गरे, भेला भएर उनीहरूले प्रार्थना गरेको पाउँछौँ। अनि मण्डलीमा हामीलाई सामर्थ र साहस पाउनको लागि पनि प्रार्थनाको आवश्यकता छ। यो प्रेरितको पुस्तकभरि प्रार्थना प्रार्थना अघि मैले भनिनँ, 4:18 पनि हामी पाउँछौँ। उनीहरूले अनि मण्डली वृद्धि हुनुको ठुलो के भन्छ कारण चाहिँ प्रार्थना हो। यीशुले पनि सबैभन्दा अगाडि प्रार्थना गर्न सिकाउनु भयो। हालेलुया। अनि पत्रुस र यूहन्ना थुनामा राखेको बेलामा उनीहरूलाई चाहिँ सुसमाचार अब तिमीहरूले सुनाउनु पाउँदैन भनेको बेलामा, तिमीहरूले शिक्षा नदिनु भनेको बेलामा उनीहरूले के गरे भन्दाखेरि झन् धेरै प्रार्थना गरे। प्रेरित 4:31 यो कुरा लेखेको छ, तिनीहरूले प्रार्थना सकिसकेपछि तिनीहरू भेला भएको ठाउँमा ठुलो कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। हालेलुया। उनीहरूले अझै धेरै साहससँग परमेश्वरको वचनलाई प्रचार गर्नु थाल्यो। जब उनीहरूले प्रार्थना गरे त्यहाँनिर चाहिँ कम्प भयो अरे। यो चाहिँ भूकम्प होइन है, भूकम्प होइन है, फेरि त्यो भुइँचालो गएको होइन कि, तर पवित्र आत्माको उपस्थिति हुँदा नि त्यहाँनिर। तपाईँहरूले महसुस गर्नुभएको छैन होला, कोही कोही बेला हुन्छ कतै कतै कम्प भयो अरे। पवित्र आत्मा त्यहाँनिर आउँदाखेरि नि सेक्स, परमेश्वरको उपस्थिति हुँदाखेरि त्यो घर जमिन हल्लियो अनि हो त्यहाँनिर पवित्र आत्मा उनीहरूले पायो। अनि उनीहरू आत्माले भरिँदाखेरि उनीहरू अझै धेरै शक्तिशाली हुँदै गयो। हालेलुया। यो चाहिँ प्रार्थना गरिरहेको थियो उनीहरूले है। अनि यहाँनिर हामी ब्रेक थ्रु प्रेयर है, कहिलेकाहीँ चाहिँ हाम्रो जीवनमा सङ्कष्ट आउँदा त्यसलाई विजय गर्नको लागि पनि हामी प्रार्थना गर्न आवश्यकता छ। जब पत्रुस चाहिँ झ्यालखानामा राखेको थियो, यहाँनिर के लेखेको छ फेरि प्रेरित 12:5-7 के लेखेको छ भने, यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरिरहेको थियो। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बेरिएको दुईजना सिपाहीहरूका बीचमा सुतिरहेको थियो। सिपाहीहरू पनि ढोका अगलतिर उभिएर झेलखानाको पहरा दिइरहेको थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनको हातबाट फुस्केर निस्के। यसमा के भन्नुहुन्छ? आमेन भन्नुहोस् न। हालेलुया। यहाँ के भयो भन्दाखेरि मण्डलीले यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई जोडसँग के गरिरहेको थियो? क्यारल खेलिरहेको थियो, नाचिरहेको थियो। के अरे? नाचिरहेको थियो। अनि उयो एनिभर्सरी मनाइरहेको थियो मण्डलीले, होइन? के के गरिरहेको थियो? प्रार्थना गरिरहेको थियो। हालेलुया भन्नेलाई ताली, तपाईँले जान्नुभयो, ताली लगाइदिनुहोस् न आफैलाई हो। के गरिरहेको थियो अरे? बडो जोडसँग हेर्नुहोस् है, स्वर्गको जगहरू हल्लिने प्रार्थनाले चाहिँ स्वर्गको जगहरू हल्लिन्छ अरे। जब प्रार्थना गर्छ नि, दानियलले प्रार्थना गर्दाखेरि स्वर्ग अघि उग्रिसकेको थियो। दानियलले प्रार्थना गर्दाखेरि स्वर्ग अघि अघि उग्रिसकेको थियो। एस्तरले प्रार्थना गर्दाखेरि आशिष अलरेडी आइसकेको थियो। इजरायलीलाई अलरेडी परमेश्वरले दिइसक्नु भएको थियो। हालेलुया। रेस्टोरेसन एन्ड हिलिङ है, परमेश्वरले हामीलाई रिस्टोर गर्नुहुन्छ। परमेश्वरले हामीलाई हाम्रो जीवनमा चङ्गाई पनि ल्याउनुहुन्छ। र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउँछ र प्रभुले त्यसलाई निको पार्नुहुन्छ। र यदि त्यसले पाप गरेको छ भने पनि त्यसलाई क्षमा गर्नुहुन्छ। याकूब 5:15 र 16 यो कुरा लेखिएको छ। यसकारण तिमीहरू एकले अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। अब प्रेरितदेखि हामी तल आइपुग्यौँ याकुब, यो कुरा याकुब 5 हामी लेखेको पाउँछौँ। प्रार्थनाले कसलाई बचाउँछ अरे? बिरामीलाई। अनि मण्डलीले पावलको निम्ति जोडसँग प्रार्थना गरिरहेको थियो। तपाईँहरूले पनि गरिरहनु भएको छ। हालेलुया भन्नुहोस् न। गरिरहनु भएको छ, आइरहनुहुन्छ प्रार्थनामा। अनि दानियलले पनि प्रार्थना गरेको छ। अनि कतिवटा भूत आत्माहरू प्रार्थना बिना निस्किँदैन, उपवास बिना निस्किँदैन भनेको छ। उपवास र प्रार्थना बिना निस्किँदैन अरे कतिपय भूत आत्माहरू। मत्ती 17:21 यो कुरा पाउँछ। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्किँदैन। हामीले प्रार्थना गरिरहेको थियौँ गएको 2023 को अक्टोबरमा हुनुपर्छ होइन, दावा भाइको घरमा। अनि हामी त्यहाँनिर एउटा आत्मिक लडाइँ थियो त्यहाँनिर। हामी सबै कतिजना थियौँ, हामी त्यहाँनिर गइरहेको थियौँ, मण्डली लिडर अगुवाहरू हामी सबै थियौँ त्यहाँनिर। प्रार्थना गर्दै गर्दाखेरि अनि त्यहाँनिर उपवास पनि हामीलाई आवश्यक पर्यो। उहाँहरू यहीँ दावा भाइ हुनुहुन्छ आज? हजुर हुनुहुन्छ। हालेलुया, प्रेज the Lord. उहाँको परिवारमा अहिले छुटकारा भइसकेको छ। उहाँ परमेश्वरले उहाँहरूलाई डिसेम्बर जनवरीसम्म मात्रै छुटकारा दिइसक्नु भएको थियो है। त्यो एकदमै डरलाग्दो समय थियो, तर परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। हालेलुया। अनि धेरै भूतात्माहरू निस्केर गयो है। कोही कता जान्छु फलाना देश यो देश भन्दै सबै निस्केर गयो उनीहरू। अनि परमेश्वरले शक्तिको काम पनि गर्नुहुन्छ उपवासद्वारा। स्वर्गको जगहरू पनि उपवास प्रार्थनाले हल्लिन्छ। हाम्रो निम्ति स्वर्गका ढोकाहरू पनि उपवास प्रार्थनाले चाहिँ खोलिन्दछ। योएल 1:14 भन्छ, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ, परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला गराएर परमप्रभुको पुकार गर। एउटा अनलाइनमा सर्कुलेट भइरहेको थियो एउटा समाचार। अहिले चाहिँ हाम्रो महान प्रेसिडेन्ट, पहिलाको समयमा त भन्ने हो भने चाहिँ किङ अफ किङ पनि भन्थ्यो होला होइन, अहिले त्यो शब्द प्रयोग नगर्नु भन्छ। हाम्रो प्रेसिडेन्ट, युएसको प्रेसिडेन्टले चाहिँ अहिले हरेक क्रिस्चियनहरू चाहिँ हप्तामा 1 घन्टा प्रार्थना गर्नुपर्छ भनेर भन्दैछ। अब डिपोर्ट चाहिँ गर्छ कि गर्दैन त्यो थाहा छैन होइन, गरेन भने त्यो चाहिँ थाहा छैन, गरेन भने त्यो एनाउन्स गरे पनि हुन्थ्यो हुनु चाहिँ। प्रार्थना नगर्नेलाई चाहिँ डिपोर्ट गर्छु भन्यो भने चाहिँ सबैले गर्थ्यो होला जस्तो लाग्छ म चाहिँ। सबैले गर्थ्यो, आजैदेखि गर्थ्यो पुरा होइन। टाइमिङै बुझाउनु पर्ने भयो भने चाहिँ झनै राम्रो हुन्थ्यो होला जस्तो चाहिँ लाग्यो। त्यो चाहिँ दिनुभएको छ। अनि हामीले प्रार्थना गर्नुपर्छ। हालेलुया है। यहाँनिर घोषणा अनि थोरै थोरै छ इतिहासमा, अमेरिकाको इतिहासमा विश्वयुद्ध हुँदाखेरि अमेरिकालाई हारिसकेको अवस्थामा कुनै कुनै स्टोरीहरू यस्तो छ है, हारिसकेको अवस्थामा के अरे ऊ नेभीका क्याप्टेनहरूले प्रार्थना गरेको छ, उताबाट बम हानिरहेको छ होइन जापानले, तर उनीहरू चाहिँ घुँडामा गएर के गरिरहेछ, प्रार्थना गरिरहेछ। हो, विजय चाहिँ त्यत्तिकै आएको छैन अमेरिकालाई, धेरै प्रार्थना गरेको छ। अनि यहाँ देशमा बस्ने पास्टर्सहरूले त्यो विश्वयुद्ध हुँदाखेरि, सेकेन्ड वर्ल्ड वार हुँदाखेरि प्रार्थना गरिरहेको थियो, पुरा प्रार्थना गरिरहेको थियो उनीहरूले यहाँ बसेर पनि। अनि त्यहीँ लड्नेहरूले पनि प्रार्थना, प्रेसिडेन्टले घोषणा गर्यो चर्चहरूलाई, तिमीहरूले उपवास बस्नुपर्छ, मण्डलीहरूले देशको लागि चाहिँ चर्चहरूले उपवास बस्नुपर्छ भनेर घोषणा गरेको थियो है। आज आशिष चाहिँ त्यहाँबाट बगेको है अमेरिकालाई। हालेलुया। प्रार्थनाले आशिष स्वर्गका ढोकाहरू अमेरिकाको निम्ति खोलिदियो त्यो समयमा। अनि अमेरिका चाहिँ अब प्रार्थनादेखि टाढो हुनु हुँदैन। अझै पनि फर्किँदैछ मान्छेहरू प्रार्थनामा, अझै आउँदैछ है। अब म अर्को नोटमा तपाईँहरूलाई लैजान्छु। यहाँनिर लेखेको छ, यहाँ यो एउटा स्टोरी छ, यो लामो छ, तपाईँहरूले कोही पढ्न चाहनुभयो भने अघि कफी के चिया लागेछ। अनि यहाँनिर यो स्टोरी छ, यो एउटा मिसनरीको हो, अफ्रिकामा भएको मिसनरी जो चाहिँ औषधि उसले चाहिँ रोगी बिरामीहरूलाई उपचार गर्थ्यो। अनि यो एउटा मिसनरी चाहिँ साइकलको यात्रामा 2 दिनको बाटो हिँडेर जानुपर्ने, त्यो क्रममा चाहिँ उसको बाटोमा चाहिँ ऊ बिग्रिन्छ, साइकल बिग्रिन्छ। अनि त्यही छेउको गाउँको डाकुहरू त्यहाँनिर आउँछ। त्यहाँ डाकुहरू आएर चाहिँ त्यो राति क्याम्पिङ गरेको ठाउँमा त्यसलाई चाहिँ चोर्नको लागि आएको हुन्छ। त्यसको सामान, त्यसको भएको पैसाहरू अनि त्यो मेडिसिनको सामानहरू चोरेर अर्को ठाउँ बेच्नको लागि त्यो गाउँकै मान्छेहरू मिलेर डाकु भएर उनीहरू आउँछ राति चोर्नको लागि। तर राति चोर्नको लागि आउँदाखेरि त्यो सुतेको वरिपरि चाहिँ 26 जना, 26 जना मान्छेहरू चाहिँ पुरा लाठी लिएर एकदम घुमिरहेको हुन्छ, लट्ठी लिएर घुमिरहेको हुन्छ। अनि त्यो डाकुहरू फर्केर गाउँमा जान्छ। अनि गाउँमा जाँदाखेरि गाउँमा जान्छ अनि त्यो मान्छे पनि उठेर, त्यो मिसनरी पनि उठेर, यो भएको घटना है, मिसिगनको मिसनरी भन्छ, चर्चको नामहरू दिएको छैन, उसको नाम दिएको छैन, तर यो चाहिँ धेरै अगाडिको कथा। अनि मिसिगनमा थियो अरे ऊ मिसनरी चाहिँ। अनि फर्केर आउँदाखेरि उसले यो स्टोरी भनेको अरे चर्चमा है। अनि यो पाउँछौँ हामी अनलाइनतिर पनि। अनि उसले चाहिँ ऊ त्यो गाउँमा ऊ जान्छ, अनि भोलिपल्ट उठेर त्यो गाउँको बाटो भएर जाँदाखेरि अनि चिया नास्ता खानको लागि त्यो गाउँमा निस्किँदाखेरि अनि त्यो गाउँको त्यही डाकुहरू आएर उयो गर्नु खोज्दाखेरि तपाईँको अरू साथीहरू खोइ, लाठोहरू बोकेको ठुल्ठुलो मान्छेहरू सेतो वस्त्र लगाएको खोइ भन्दाखेरि म त एक्लै पो छु त, कहाँ मसँग त होइन, हिजो 26 तपाईँलाई चोर्नु हामी गएको थियो, तपाईँलाई एक्लै देखेर लुट्नुलाई हामी गएको थियो, तर त्यहाँनिर तपाईँको साथमा चाहिँ 26 जना मान्छे वरिपरि घुमिरहेको थियो लट्ठी बोकेर भनेछ। अनि त्यो स्टोरी सुनाउँदै गर्दाखेरि, चर्चमा आएर स्टोरी भन्दै गर्दाखेरि अनि एउटाले भन्यो अरे, ए 26 जना त हामी पो प्रार्थना गरिरहेको थियो त त्यो दिन त, तपाईँ त्यहाँनिर हुँदाखेरि यो टाइममा यो टाइमिङ सबै टाइमिङ पनि मिलाएर त्यहाँ राति हुँदाखेरि यहाँ दिउँसो बिहान थियो, अनि हामी 26 जना यहाँनिर प्रार्थना गरिरहेको थियो। लो त्यहाँदेखि भनेछ उठ्नुहोस् त को को थियो भन्दाखेरि अनि जुरुक जुरुक उठ्दाखेरि त्यहाँनिर ठ्याक्कै 26 जना मान्छेले चाहिँ मान्छे पुगेछ, 26 जना मान्छेले चाहिँ प्रार्थना गरेको रहेछ अरे त्यो दिन। हालेलुया है। अनि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। अनि अब टाइप्स अफ फास्टिङको बारेमा हामी हेर्छौँ। मान्छेहरू अब कसरी फास्टिङ बसेपछि खाँदै नखाने अथवा कसैले चाहिँ मासु खानुहुन्छ कि हुँदैन होइन, विभिन्न प्रकारको हुन्छ। अब कुनै चाहिँ सामान्य फास्टिङ हुन्छ, नर्मल फास्टिङ हुन्छ। अनि जो चाहिँ खाना नखाई अनि पानी मात्र पिएर पनि मान्छेहरू उपवास बस्छन्। अनि अर्को चाहिँ आंशिक उपवास भन्छ। अनि सीमित प्रकारको खाना मात्र खाएर पनि मान्छेहरू उपवास बस्छन्, जस्तै कि तरकारी मात्रै खान्छन् कतिले, जसलाई चाहिँ दानियल फास्टिङ पनि हामी भन्छौँ। यो दानियलको पुस्तकमा हामी पाउँछौँ, दानियलले मिठो भोजन, राजकीय भोजन चाहिँ त्याग्यो भन्छ। अनि सबैभन्दा मिठो भोजन मान्छेलाई मिठो तरकारी चाहिँ मासु नभए हुँदैन, मासु छैन भने सबैभन्दा मिठो भनेकै मासु हो है। अनि हो त्यही हो मासु, अनि मासु नभए हुँदैन। अनि कतिले चाहिँ त्यो मिठो भोजनलाई पनि त्यागिरहेको हुन्छ। अनि अर्को चाहिँ अनि एब्सोल्युट फास्ट भन्छ, पूर्ण उपवास। यो पनि बाइबलमा हामी पाउँछौँ। यो जति भन्दैछु यो बाइबलको पदहरूमा छ, सबै पदहरू म भन्दिनँ तपाईँलाई। अनि अर्को चाहिँ एब्सोल्युट फास्ट भन्छ, पूर्ण उपवास, जो चाहिँ खाना अथवा खानेकुरा अथवा पानी पनि है नलिकन केही समयको लागि उनीहरू उपवास बस्छन्। जस्तै एस्तरको कुरा गरेँ अघि मैले, 3 डेज 3 नाइट्स चाहिँ उनीहरूले पानी पनि पिएन भनेको छ, उनीहरूले खाना पनि खाएन र पानी पनि पिएन। अनि त्यस्तो खालको यो एब्सोल्युट फास्ट भन्छ, यो एकदमै सुप्रिम फास्ट भन्छु म त्यसलाई, सुप्रिम फास्ट एकदमै माथिल्लो स्तरको फास्टिङ हो। अनि प्रेरितको पुस्तकमा पनि जब सावल चाहिँ नदेख्ने भए, तिनी न त खाए न त पानी पिए भनेको छ। यो पनि उसले 3 दिनसम्म है, अनि 3 दिनसम्म तिनी नदेख्ने भए, यो प्रेरित 9:9 हामी पाउँछौँ। र न त उनले खाना खाए न पानी पिए भनेर त्यहाँ लेखेको हामी पाउँदछौँ। अनि अर्को छ कर्पोरेट फास्ट, सामूहिक उपवास, जो हामीले आज अगाडि हामीले यो टपिकमा हामी गएका थियौँ। अनि यो चाहिँ योएलको 2:15मा पनि हामी 15देखि 16सम्म, अनि योना को पुस्तकमा योएलको 2:15-16, योनामा पनि हामी पाउँछौँ, योना पुरानो नियममा। अनि अर्को चाहिँ पर्सनल फास्ट हुन्छ। अघि मैले भने सामूहिक ग्रुपमा गरेर फास्टिङ बसिन्छ, प्रार्थना गरिन्छ ग्रुपमा। अनि अर्को चाहिँ पर्सनल हुन्छ, व्यक्तिगत प्रार्थना, जो चाहिँ दैलो लगाएर गरिने प्रार्थना, भित्री कोठामा गरिने प्रार्थना होइन, अनि जो चाहिँ परमेश्वरले देख्नुहुन्छ भन्ने त्यो हामी मत्तीको पुस्तकमा 6मा हामी त्यो पाउँदछौँ। अनि व्यक्तिगत रूपमा एकान्तमा गरिने उपवास प्रार्थना हो यो चाहिँ। अनि अर्को, अनि कुनै पनि विपद अथवा विशेष समयमा हामी गर्छौँ। अस्ति हामीले एउटा प्रार्थना राख्यौँ जब नेपालमा चाहिँ एकदमै द्वन्द्व भइरहेको थियो, त्यहाँनिर हामी नेपालको लागि लु हामी प्रार्थना गरौँ भनेर त्यो सङ्कटकालीन उपवास भन्छौँ त्यस्तोलाई हामी। अनि त्यो सङ्कष्टमा गरिने उपवास प्रार्थना, अनि त्यो प्रार्थना हामीले आयोजना गऱ्यौँ मिड वेस्टबाट, अनलाइनमा हामीले त्यो गरेका थियौँ। अनि आपतकालीन अथवा पश्चातापको लागि गरिने प्रार्थना हुन्छ, युद्धहरूको लागि प्रार्थना गरिन्छ। अहिले पनि हामी थुप्रै विषयहरू छ, हामीले त्यो समयमा इजरायलको लागि प्रार्थना गरेका थियौँ। अनि हामी यहाँनिर मन्थली स्याटरडे भेला हुँदाखेरि हामी विभिन्न देशको लागि शान्तिको लागि हामी प्रार्थना गरिरहेको हुन्छौँ। यरूशलेमको शान्तिको लागि प्रार्थना गर भनेर बाइबलले पनि हामीलाई बताएको छ। अनि आत्मिक उन्नतिको लागि अथवा आत्मिक अनुशासनको लागि पनि हामी उपवास बसेर प्रार्थना गर्छौँ। यो पनि बिब्लिकल सबै बाइबलमा भएका पदहरू हुन्। अनि अर्को चाहिँ हामी मनोरञ्जनदेखि टाढा बस्ने, मिडिया अथवा आधुनिक प्रविधिहरू नचलाएर, the church that prays together stays strong together भन्ने हो यो। अनि अर्को चाहिँ हामी यस्तो खानेकुराहरू कतिले चाहिँ त्याग गर्छ अथवा तपाईँ फास्टिङमा हुनुहुन्छ भने यो देखेर भोक लाग्न पनि सक्छ। अनि अर्को चाहिँ यो कुराबाट कतिले चाहिँ मानिसहरूले आफैलाई पर पनि गरिरहेको हुन्छ। इन्टरनेट फास्टिङ पनि गर्न जरुरी छ है। इन्टरनेट फास्टिङ अहिले त्यति साह्रो हुँदैन, कतिले त्यो कुराहरू गरिरहेको हुन्छ। अनि अब purpose of prayer and fasting, अब प्रार्थना र उपवासको उद्देश्यहरू हुन्छ। हामी जब प्रार्थना उपवास बस्छौँ हामी त्यसको उद्देश्य हामी राख्दछौँ। अनि त्यसको उद्देश्यहरू चाहिँ परमेश्वरको नजिकको सम्बन्ध बनाउन, गहिरो अझै सम्बन्ध बनाउनको लागि पनि हुनसक्छ, किनभने परमेश्वरको वचनले यो कुरा हामीलाई सिकाएको छ। मोसाले सिनाई पर्वतमा उपवास र प्रार्थना गर्दा परमेश्वरको महिमाको अनुभव गरेको हामी पाउँदछौँ है। मोसाले प्रार्थना गरे, उपवास प्रार्थना गरेको छ परमेश्वरको घनिष्ठता र परमेश्वरको योजना बुझ्नको लागि। इजरायलीहरूलाई परमेश्वरले कुन योजना राख्नुभएको छ त्यो बुझ्नको लागि, परमेश्वरको इच्छालाई जान्नको लागि मोसाले प्रार्थना गरेको हामी पाउँछौँ। अनि अर्को आफ्नो इच्छा परमेश्वरको इच्छासँग छ कि छैन भन्ने कुरा बुझ्नको लागि पनि हामी चाहिँ प्रार्थना गर्छौँ। येशूले पनि सेवकाई सुरु गर्नुभन्दा अगाडि 40 दिन र 40 रात उपवास बस्नुभयो। येशूले 40 दिन 40 रात भन्ने हामी पाउँछौँ। यसको अर्थ चाहिँ 40 डेज 40 नाइट भनेको उहाँले चाहिँ खानेकुरा खानु भएन, दिनमा एकपटक पनि खाएको होइन। जब दिनमा एकपटक खान्छौँ हामी त्यसलाई नाइट्स भन्दैनौँ। यदि बेलुका खान्छौँ भने त्यो डेजको मात्रै भयो, त्यो चाहिँ कम्प्लिट उहाँले 40 डेज 40 नाइट। अनि हामी चाहिँ पश्चाताप र आत्मिक शुद्धताको लागि पनि प्रार्थना गर्छौँ। यो पनि हामी वचनमा पाउँछौँ। तपाईँले साम 51:10, योएलको पुस्तक 2:12-13 यो कुराहरू हामी पाउँछौँ। निनवेको लागि पनि हामी त्यहाँ निनवेका मानिसहरू उपवास गरे, उनीहरूले पश्चाताप गरे है निनवेका मानिसहरूले, र उनीहरूले चाहिँ परमेश्वरले उनीहरूलाई दया देखाउनु भयो भनेर त्यहाँ लेखेको पाउँछौँ। सङ्कष्टमा परमेश्वरको हस्तक्षेप खोज्नको लागि हामी प्रार्थना गर्छौँ। अनि एस्तरले त्यहाँनिर हामी प्रार्थना गरेको पाउँछौँ, परमेश्वरको हस्तक्षेप त्यहाँनिर त्यहाँनिर उसले चाहिँ खोजेको हामी पाउँछौँ, किनभने त्यहाँ ठुलो सङ्कष्टमा उसको जाति परिरहेको थियो अनि त्यस कारणले उसले इन्टरसेड गरेको छ। अनि हामी मार्गदर्शन र बुद्धि पाउनको लागि पनि हामी प्रार्थना गर्छौँ। अनि सेवकाई र मिनिस्ट्रीको लागि पनि हामी प्रार्थना गर्छौँ। अनि अरू चाहिँ मध्यस्थताको लागि हामी प्रार्थना गर्छौँ। अघि हामीले पढ्यौँ, उसले एस्तरले मध्यस्थ बिन्ती गरेको छ परमेश्वरमा, आफ्नो जाति र परमेश्वर बिच, आफ्नो जातिलाई बचाउनको लागि, के अरे ऊ शासकहरूबाट बचाउनको लागि, दण्डबाट बचाउनको लागि एस्तरले त्यहाँनिर प्रार्थना गरेको हामी पाउँछौँ। अनि अर्को चाहिँ महत्त्वपूर्ण निर्णयको लागि हामी प्रार्थना गर्छौँ। नेहेमियाले यरूशलेमको लागि उपवास बसेर प्रार्थना गरेको हामी पाउँछौँ। अघि एजराले पनि प्रार्थनाको उपवासको घोषणा गर्यो, आफ्नो जाति नानीहरूको लागि इन्टरसेड गरेको हामी पाउँछौँ। उपवास बसेर अरूको निम्ति अन्तर्विन्ती गरेको हामी पाउँछौँ। अहिलेको समयमा हामी अन्तर्विन्ती थोरै पाउँछौँ, अरूको लागि प्रार्थना गरिदिने। हाम्रो पहिला पास्टर बुवाले भन्नुहुन्थ्यो, अरूको लागि प्रार्थना गऱ्यो भने आफैले आशिष पाउँछ, आशिष पाउँछ भन्नुहुन्थ्यो। अनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु, अहिलेको समयहरूमा चाहिँ अरूको लागि बिन्ती गरिदिने मान्छेहरू एकदमै कम छ है। अहिलेको समयमा अरूको लागि अन्तर्विन्ती गरिदिने के छ, एकदमै कम छ। हो, त्यो भएर त्यसलाई चाहिँ इन्टरसेसन प्रेयर भन्छ। अब कोही अनि फास्टिङ, अनि यो अब कति दिन बस्ने के गर्ने भन्ने कुरा चाहिँ अब बाइबलमा कुनै एक दिनको फास्टिङ पनि छ है, एक दिनको फास्टिङ पनि बसेको छ, अनि 3 दिनको फास्टिङ पनि छ, 3 दिनको फास्टिङ छ, एक दिनको फास्टिङ छ। यो चाहिँ न्यायकर्ताको पुस्तकमा हामी पाउँछौँ 20मा, त्यहाँनिर उनीहरू बेलुकासम्म उपवास बसे, 3 दिनको फास्टिङ छ। अघि एस्तरले बसेको भने मैले तपाईँलाई, अनि यो पावलले बसेको, अनि 7 दिनको फास्टिङ छ। 7 दिन पनि, 7 दिनको फास्टिङलाई पनि बाइबलमा मेन्सन गरेको हामी पाउँछौँ। अनि अर्को चाहिँ 10 दिनको फास्टिङ छ, पार्सियल फास्टिङ बसेको थियो। यो चाहिँ दानियल पनि बसेको छ। अनि अर्को 14 दिन, 21 दिनको फास्टिङ छ, दानियल बसेको 21 दिनको, 10 दिनको पनि छ, 14 दिनको फास्टिङ पनि हामी पाउँछौँ, 14 डेज। यो चाहिँ प्रेरितको पुस्तकमा हामी पाउँछौँ 14 दिनको फास्टिङ, 21 दिनको फास्टिङ हामी पाउँछौँ दानियल बसेको, अनि 40 दिनको फास्टिङ पाउँछौँ। यो चाहिँ प्रस्थानको पुस्तकमा हामी पाउँछौँ। मोशा चाहिँ 40 दिन 40 रातसम्म फास्टिङ बसेको छ। अनि एलिया पनि चाहिँ 40 दिन 40 रातसम्म ऊ फास्टिङ बसेको छ, उपवास बसेको छ। अनि येशू ख्रीष्ट पनि 40 दिन र 40 रातसम्म उपवास बस्नुभएको छ। हालेलुया। आउनुहोस् हामी सबैजना उठौँ। ठ्याक्कै 12 बज्यो। मेरो यो डिजिटल टाइममा 12 o'clock भयो। तपाईँहरूलाई धेरै धन्यवाद। अनि अर्को चाहिँ हामी परमेश्वरको इन्काउन्टर गर्नको लागि, परमेश्वरसँग भेटघाट गर्नको लागि हामी उपवास बस्छौँ। हाम्रो आफ्नो आफन्तहरू त हामी भेटिरहेका छौँ, हामी एक आपसमा साथी मित्रहरू हामी भेटिरहेका छौँ। अब हामी परमेश्वरलाई पनि इन्काउन्टर गर्छौँ, परमेश्वरलाई पनि हामी भेट्छौँ, अनि हामी उपवास बस्छौँ, हामी प्रार्थना गर्छौँ, हामी प्रार्थनामा भेला पनि हुन्छौँ। The church that prays together stays strong together भन्ने एउटा भनाइ छ। जो मण्डलीले एकसाथ प्रार्थना गर्छ ऊ चाहिँ मजबुत पनि रहन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।